सुरुवातमा घरको पेटीबाट सुरु भएको छ।
घरको पेटीबाट।
हजुर, मैले 12वटा पटहरू राखेर पेटीमा सजाउने गरेको थिएँ।
हजुर।
अनि सुरुवातमा मेरो एउटै फुल थियो बेगुनिया भन्ने। अब यो फुलहरू बेचेर अब खान्छ र यो फुलहरूको बिजनेस हुन्छ र त्यस्तो फुलहरू बेच्ने त अल्छे मान्छेले मात्रै गर्छ, न पैसा आउँछ।
हजुर। हजुर।
अरू काम गर्नु, खेतीपाती सागसब्जी रोप्यो भने पैसा आउँछ भन्नुहुन्थ्यो।
नमस्ते, म माझा गरे। दर्शकवृन्द, आज म यो फुलै फुलको बगैँचाभित्र आएको छु। रङ्गी चङ्गी फुलहरू फुलिरहेको छ। तपाईँले मेरो छेउमा देखिरहनु भएको छ, एकदम रङ्गी चङ्गी फुल, सुन्दर फुलहरू फुलिरहेको बगैँचामा आज आएको छु। र यो म इलाम जिल्लाको सूर्योदय नगरपालिका यो पशुपति नगरमा आइपुगेको छु। पशुपति नगरको छेउमा छु। र यो नर्सरी कसले सञ्चालन गर्नुभएको, यो नर्सरीको अवधारणा कसरी आयो भन्ने कुरा चाहिँ यो नर्सरी जसले सञ्चालन गर्नुभएको छ म उहाँसँगै कुराकानी गर्नेछु। आउनुहोस् है त, उहाँसँगै सम्पूर्ण कुराकानी बुझौँ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ इन्द्र कुमारी प्रधान।
हजुर।
म फिकल पशुपति नगर नापा 3 हो।
हजुर।
यो हामी पशुपति नगरमा हामी बस्छौँ।
तपाईँको आज चाहिँ नर्सरी हेरौँ, तपाईँको व्यवसाय हेरौँ भनेर म यहाँ आएँ होइन।
हजुर,
आज मलाई तपाईँको व्यवसाय देखाइदिनुहुन्छ नि होइन, नर्सरी हेरौँ है।
हजुर, देखाउँछौँ, सक्छौँ हामी, आउनुहोस् न।
यो चाहिँ जस्तो अब हामी ठ्याक्कै एकदम ढकमक्क फुलेको फुलमा छिर्यौँ होइन।
हजुर हजुर,
यो फुललाई चाहिँ के भनिन्छ?
यो फुललाई चाहिँ बेगुनिया भनिन्छ सर।
बेगुनिया।
बेगुनिया यो सेडोमा छ।
हजुर। हजुर।
यो चाहिँ एकदम बेगुनियाहरू मध्येमा बेगुनिया चाहिँ यो एकदम हाई क्वालिटीमा चाहिँ।
ए, यो चाहिँ एकदमै हाई क्वालिटीमा छ।
हजुर, यसको हजुर यसको
हजुर, मलाई यसको सम्पूर्ण डिटेल दिनुहोस् ल।
हजुर, यो बेगुनिया चाहिँ हामीले सिडबाट उमार्छौँ, आफै उमार्ने।
हजुर। ए, आफै उमार्नुहुन्छ?
यसको सिडहरू चाहिँ अब यस्तो हुन्छ, सिडबाट निस्केर यो सिडलिङ भइसकेको छ।
हजुर। हजुर, यसको सिड। हजुर। ए हजुर, यो जस्तो हजुरले यसमा सिड राख्नुहुन्छ नि उमार्नको लागि, यो राखिसके पछाडि चाहिँ कति समयमा उम्रिन्छ यो?
हजुर हजुर, यो चाहिँ 45 दिनमा चाहिँ उम्रिसक्छ।
यो 45 दिनमा यतिको भएको?
यो 45 दिनमा चाहिँ सपोज यो सिडबाट फुट्ने गर्छ।
हजुर।
अनि यो राखेको चाहिँ हामीले 2 महिना भयो।
2 महिना भयो।
हजुर, 2 महिनामा चाहिँ फिटनेस हामीले गरेर चाहिँ अहिले यतिको चाहिँ हामीले सेलमा बाहिर निकालेको।
ए हजुर, सेलमा निकाल्नु।
हजुर,
यो कति महिनामा फुल्यो यिनीहरू? कति महिनामा फुल्ने हो?
यिनीहरू चाहिँ बल भेराइटी हो, बलको दानाको हो होइन।
हजुर। हजुर।
यो बलको चाहिँ हामीले अस्ति वैशाखमा हामीले रोपेको बल दानालाई, अनि त्यो दानालाई रोपिसकेपछि चाहिँ अहिले असारसम्म चाहिँ हामीले यो फुलेको फुलहरू देख्न सक्छौँ।
हजुर। कसरी छ यसको यो के छ यो अलिक ठुलो गमलाहरू अलिक भिन्दै छ कि यसको रेट?
यो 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 चाहिँ अलिकति बेगुनिया मध्येमा यो बेगुनियाको यो फुल फुलेपछि चाहिँ अलिकति महँगो पर्छ। यसको दाम चाहिँ हामीले चाहिँ 1000 रुपियाँ राखेको छौँ।
1000 रुपियाँ राख्नु भएको छ।
हजुर हजुर, होलसेलर हो।
यो तपाईँहरूको होलसेल हो नि होइन? यो कस्तो?
होलसेलरमा यो चाहिँ अलिकति हाई क्वालिटी भएको कारणले गर्दा यसको सिड पनि कम मात्रामा प्राप्त गर्न सक्छौँ हामीले।
हजुर,
नपाएको कारणले गर्दाखेरि चाहिँ हामीले बललाई नै अलिकति एडजस्ट गरेर बनाएर हामीले चाहिँ यसरी थोरैमा हामीले निकाल्न सक्छौँ।
निकाल्नुहुन्छ। हामी यसो गरौँ न, जस्तो अब तपाईँको नर्सरीमा अरू के के जात के के फुलहरू छ होइन, सरसर्ती अब यहाँ गमलाहरू पनि झुन्डेको त देखिरहेछ।
हजुर हजुर, अनि अर्कोमा चाहिँ अलिकति यता आउनुहोस् न सर।
हजुर।
अलिकति यो भेराइटीको चाहिँ
हजुर।
यो चाहिँ हामीले अलिकति यो भेराइटीको चाहिँ हामीले सस्तो मूल्यमा दिने गरेको छौँ होलसेलमा।
यो चाहिँ हजुर।
यो चाहिँ सिड चाहिँ हामीले सिडलिङ चाहिँ हामीले 500 रुपियाँ दर्जन दिने गरेको छौँ।
हजुर।
अनि यो बिरुवालाई चाहिँ हामीले यति बेला चाहिँ यसलाई 250 होलसेलरमा 250मा दिँदैछौँ।
ए
रिटेलमा चाहिँ हामीले 300सम्म गर्न सक्छौँ।
हजुर, अब होलसेल र रिटेलमा अलिकति फरक त हुन्छ नै होइन?
फरक हुन्छ हजुर।
हजुर।
त्यसले गर्दाखेरि अब क्वालिटी धेरै धेरै छ, यसको क्वालिटी धेरै कलरको पनि आउँछ होइन, क्वालिटी भिन्दै छ।
हजुर। हजुर, अहिले हजुरहरूसँग चाहिँ लगभग कति कलरको होला क्वालिटीहरू?
क्वालिटी यो सबै निस्किँदा त 17-18 कलरको चाहिँ क्वालिटीहरू निस्किन सक्छ। हजुर हजुर, अब यो ठुलो ठुलो योहरू छ,
17-18 कलरको। हजुर।
योहरू चाहिँ एकदम फेरि क्वालिटी पनि राम्रो।
हजुर।
यो चाहिँ होलेन भेराइटी हो। यो चाहिँ यो होलेन भेराइटीकोले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले मदरस बनाएर चाहिँ हामी राख्ने गर्छौँ यसलाई चाहिँ।
हजुर। ए, यसलाई चाहिँ हजुर।
हजुर, यसरी यस्तो फुल्छ भनेर चाहिँ हामीले यसरी देखाउन सक्छौँ।
ए ए हजुर।
यो चाहिँ बेल्जियम भेराइटीको, यिनीहरू चाहिँ बेनरी।
कुन चाहिँ भन्नुभयो बेल्जियम? ए, यिनीहरू चाहिँ हजुर।
हजुर, यिनीहरू चाहिँ बेनरी भेराइटीको हो यिनीहरू चाहिँ।
ए हजुर। हजुर।
अनि योहरू चाहिँ भिन्दै छ।
हजुर।
अब यो थुप्रै क्वालिटीमा हामी पाउँछौँ।
हजुर।
अब यो स्टार ह्याङ्गिङ छ, यो स्टार ह्याङ्गिङमा यो बेगुनियाहरू छ।
हजुर।
अब यो कलेजीमा छ, यो पनि एकदम राम्रो भ्याराइटी हो, स्ट्यान्डर्डै नै हो यो चाहिँ क्वालिटीहरू।
हजुर। हजुर।
हाम्रोमा बेगुनियाकोहरू चाहिँ धेरै क्वालिटीमा लो दामदेखि हाई दामसम्म हामी पाउने गर्छौँ।
बेगोनियाहरू।
हजुर।
हजुर।
अनि
तपाईँको आज हामी सबै नर्सरी हेरौँ है।
हस्, हुन्छ।
कति वर्ष अगाडिदेखि चाहिँ तपाईँले यसरी नर्सरी व्यवसाय गरिरहनु भएको छ, फुल व्यवसाय?
हामीले यो गरेको चाहिँ हामीले 20-22 वर्ष भयो।
20-22 वर्ष।
हजुर।
हजुर।
हामीले यो दर्ता गर्दै आएको चाहिँ हामीले लगभग 14 वर्ष लागेको छ दर्ता भएको चाहिँ हाम्रो चाहिँ।
ए, दर्ता भएको जस व्यवसाय सुरु गर्नु चाहिँ 20-22 वर्ष जति भइसक्यो।
हजुर। व्यवसाय चाहिँ सुरु वर्ष भयो। हजुर।
ए, यो जस्तो अब फुल होइन, मैले हजुरलाई अलिकति जोड्न चाहँदै थिएँ।
यो भन्नुभयो? हजुर
यो छ नि, यो भित्तामा चाहिँ अब लहरै लहरा देखिएको छ होइन, यो चाहिँ कुन के प्रजाति हो यो?
हजुर हजुर। यो चाहिँ स्प्रिङ पल्स नै भन्छ यसलाई पनि।
हजुर।
यसलाई चाहिँ इङ्ग्लिस आइबल पनि भन्छ। यो चाहिँ विलचेम हो, यो चाहिँ खासमा चाहिँ उँधो झुन्डिने।
ए हजुर।
अनि यसले चाहिँ सजावटमा पनि ठुल्ठुलो बिल्डिङबाट चाहिँ उँधो लगाउनु भयो भने चाहिँ बिल्डिङहरूको पनि सो दिन्छ, होटलहरूको पनि।
हजुर।
अनि यसले चाहिँ
प्रायः जसो चाहिँ यो जस्तो ठुल्ठुलो बिल्डिङ अनि होटलहरूमा प्रयोग हुन्छ होला।
हजुर हजुर।
हजुर।
अनि यसलाई डिजाइन पनि हामीले निकाल्न सक्छौँ।
यो डिजाइन पनि निकाल्न सकिन्छ यसको चाहिँ।
हजुर
हजुर। ए, तपाईँसँग जस्तो अब हामी भर्खर नर्सरीमा सुरुवात मात्रै गर्दैछौँ होइन आउनलाई।
हजुर हजुर।
ए, यो जस्तो यो बिरुवाहरू छ नि, यो के को बिरुवा हो?
यो चाहिँ कल्की हो सर।
कल्की।
हजुर। यो चाहिँ बटर ब्रस पनि भन्छ।
यहाँ पनि विभिन्न प्रजातिको बिरुवाहरू देखिरहेछ होइन।
हजुर
अब यो प्रजाति त यो त मलाई थाहा छैन, अब पेसा तपाईँहरूले गर्नुभएको छ होइन, अनि यो मलाई एकचोटि जानकारी गराइदिनु न यिनीहरू।
हजुर। हस्। हजुर हस्। यो चाहिँ लन्डन पाइन भन्छ यसलाई चाहिँ।
हजुर, लन्डन पाइन। हजुर।
हजुर। यो लन्डन पाइन चाहिँ एभरग्रिनै हो, जहिले तहिले ग्रिन हरियो बस्ने हुन्छ।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जाडो मौसममा पनि हुन्छ, गरम मौसममा पनि, गर्मी ठाउँमा पनि हुन्छ, तराई पहाड प्रदेश सबै ठाउँ।
हजुर। ए, जान्छ यो चाहिँ।
हजुर। यो चाहिँ
तपाईँहरूको यो हाराहारी नि, जस्तो अब यो पर सल्लाहको रुखहरू पनि देखिएको छ वरिपरि होइन, हाइट चाहिँ कति हाइट हो यो?
हजुर। यो चाहिँ 1700 हाइट हो।
1700 हाइट।
हजुर
ए, यहाँ चाहिँ भनेपछि प्रायः जसो चाहिँ चिसोमा हुने नै फुलहरू हुन्छ होला।
हजुर। प्रायः चाहिँ चिसोमा हुनेछ, गरममा हुने पनि छ, इन्डोरभित्र छ।
हजुर। ए, इन्डोरभित्र।
हजुर।
ए, जस्तो तपाईँलाई जस्तो अब यो नर्सरी व्यवसाय नै सुरु गर्छु अथवा यो नर्सरी व्यवसाय नै गर्छु भन्ने चाहिँ कसरी आयो सोच?
मैले चाहिँ सानो बाल्यकालदेखि नै फुलहरू मलाई एकदम रुचि भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले कतै साथीभाइहरूसँग पाउँदाखेरि पनि सानो सानो ल्याएर रोप्ने गर्थेँ।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ मैले यो फुलहरूमा अब विवाह भइसक्यो बाल्यकालदेखि हुँदै हुँदै जाँदा, तर फुलहरू रोप्ने समय मैले गरि नै रहन्थेँ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले एउटा चाहना राखेँ, अनि भविष्यमा के गर्ने। पहिला चाहिँ मेरो होटेल व्यवसाय थियो।
ए, पहिले होटल गर्नु।
हजुर, पहिला होटल व्यवसाय थियो।
हजुर। हजुर।
अनि त्यो व्यवसायहरू गर्दै जाँदाखेरि मलाई त्यो उचित लागेन, विभिन्न प्रकारको मानिसहरू आउने।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यो पनि छोडेँ हामीले।
हजुर।
अनि मैले मेरो चाहना चाहिँ यस्तै फुलहरू रोप्ने थियो। अनि हामी दुबईमा सल्लाह भएर चाहिँ अनि यो फुलहरू रोप्ने चाहिँ हामीले चाहना राखेर दुईजनाले बढाउँदै लगेको हो सर।
सुरुमा चाहिँ कहाँ थियो नर्सरी, कति गर्नुभएको थियो सुरुमा?
सुरुमा त सर मैले
स्टार्टिङ फेज हुन्छ नि एउटा,
हजुर स्टार्टिङ त मेरो सुरुवातमा घरको पेटीबाट सुरु भएको सर।
घरको पेटीबाट।
हजुर, मैले 12वटा पटहरू राखेर पेटीमा सजाउने गरेको थिएँ।
हजुर।
अनि सुरुवातमा मेरो एउटै फुल थियो बेगुनिया भन्ने।
हजुर।
अनि मलाई एकदमै बाल्यकालदेखि नै बेगुनिया मन पर्थ्यो र बाल्यकालदेखि नै त्यो घरको पेटीमा राख्दै जाँदाखेरि अनि धेरै राम्रो फुलेकोले गर्दा एउटा दुइटा किन्ने मान्छेहरू आउँदाखेरि चाहिँ फुल पनि मान्छेले किन्ने रहेछ भनेर चाहिँ अझै मलाई भित्र जिज्ञासा बढ्यो, एउटा ऊर्जाहरू बढेको कारणले गर्दाखेरि चाहिँ मैले यो फुलहरू रोप्दै बढाउँदै लगेको।
हजुर। हजुर। हजुर।
हजुर
ए, सुरुमा चाहिँ जस 12वटा पटबाट सुरु भयो।
हजुर हजुर हजुर
त्यति बेला जस्तो अब तपाईँले सुरु गर्नुभयो होइन व्यवसाय, व्यवसाय सुरु गर्नु भइसके पछाडि चाहिँ जस्तो मानिसहरूको प्रतिक्रिया आउँछ नि, सुरुकै प्रतिक्रिया चाहिँ कस्तो, तपाईँले कस्तो महसुस गर्नुभयो, कस्तो प्रतिक्रिया आयो सुरुमा?
हजुर हजुर हजुर।
सुरुमा अब फुलहरू अब गर्ने इच्छा चाहना हुँदा हुँदै पनि सर अब यसमा धेरै मानिसहरूको भनाइ पनि आयो, अब यो फुलहरू बेचेर अब खान्छ र यो फुलहरूको बिजनेस हुन्छ र त्यस्तो फुलहरू बेच्ने त अल्छे मान्छेले मात्रै गर्छ, न पैसा आउँछ, अरू काम गर्नु खेतीपाती सागसब्जी रोप्यो भने पैसा आउँछ भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
तर पनि म चाहिँ फुल प्रेमी भएको कारणले गर्दाखेरि चाहिँ फुल रोप्नु चाहिँ अगाडि बढी नै रहेछ।
हजुर। यो जस्तो मैले हजुरलाई अलिकति प्रसङ्ग मोडेँ है, यो तपाईँले चाहिँ एकदम आकार दिनुभएको छ नि यो फुललाई, यसलाई यो फुल चाहिँ के हो, यसको नाम चाहिँ?
हजुर हजुर। यो चाहिँ ब्ल्याक, हजुर, यो चाहिँ ब्ल्याक इङ्ग्लिस यो उयो हो, प्लान्ट हो, इङ्ग्लिस प्लान्ट हो।
राम्रो आकार दिएर सजाउनु भएको छ। हजुर हजुर
अनि यो डिजाइन यसरी गर्दाखेरि चाहिँ हामीले ठुल्ठुलो रेस्टुरेन्टहरूमा लाने गर्छ यो चाहिँ।
हजुर
अब यसलाई कटिङ गरेर यसलाई सेप दिएर राम्रो डिजाइनहरू निस्किन्छ।
हजुर
अनि होटलतिर होइन, अनि अलिकति अब ठुल्ठुलो अब सेमिनारहरू हुन्छ नि, त्यस्तो ठाउँहरूमा लाने गर्छ।
हजुर हजुर हजुर।
अनि यसको चाहिँ डिजाइन दिएर यसको सानो बिरुवाहरू पनि हामीले उपलब्ध गरेको छौँ, त्यसलाई यसरी बनाउन सकिन्छ भनेर।
ए सानो बिरुवाहरू पनि उपलब्ध गराउनुहुन्छ।
हजुर
र कसैले जस्तो अब यो ठुलो लान सक्नु भएन अथवा लानु भएन होइन, सानो फुल लगेर यसलाई हामीले कसरी डिजाइन दिने भनेर त्यो पनि सिकाइ पनि दिनुहुन्छ।
हजुर, त्यो पनि सिकाउँछौँ हामीले, सिकाउँछौँ।
हजुर। यसको चाहिँ जस्तो अब हुन त यो साइज अनुसारको मूल्य हुन्छ होला होइन?
हजुर हजुर
ए जस नर्मली राखौँ न, जस्तो यो सानो यो छ नि एउटा, यसको बजार मूल्य कति जति पर्छ होला करिब?
हजुर। यो चाहिँ हामीले अलिकति वाइट पर्खिनु परेकोले गर्दाखेरि यसलाई स्याहार सुमार गर्नु परेकोले अनि गमलाको पनि दाम गरेर चाहिँ यसलाई हामीले 5000सम्म हामीले दिने गरेको छौँ।
हजुर, ए 5000सम्म जान्छ है।
हजुर
जस्तो अब यसमा मेहनत पनि छ है।
हजुर, मिहिनेत छ।
हजुर,
अब यतिकोलाई हामीले 10,000मा दिन सक्छौँ।
यतिकोलाई।
हजुर
यो फुलहरू अब यसरी बिक्री गर्नु हुँदाखेरि होइन, जस्तो अब कति महँगो अथवा सस्तो भन्ने चाहिँ त्यो प्रतिक्रिया कस्तो पाउनु भएको छ नि?
हजुर हजुर। त्यो यो चाहिँ गार्डनियाहरू हो।
हजुर
अब सस्तो महँगोमा चाहिँ अब सानो सस्तो खोज्नेलाई पनि हामीले सानै दामको राखिदिएको छौँ, ठुलो खोज्नेलाई ठुलै दाम, त्यही अनुसारको चाहिँ हामीले लेभलहरू मिलाइदिएको छौँ।
हजुर, त्यही अनुसारको लुगा।
हजुर। अब यसको बोटलाई हामीले अहिले यो गमलाकोलाई चाहिँ हामीले 2000सम्म दिने गरेको छौँ।
ए यो गमलाको यो कस्तो हावापानीसम्म हुन्छ यो?
हजुर। यो हावापानी सबैमा हुन्छ, सबै ठाउँमा हुने, सबै ठाउँमा सुट हुन्छ यसले चाहिँ।
ए सबैमा हुन्छ यो? ए सबै ठाउँमा सुट हुन्छ।
हजुर। अनि यसको बिरुवा चाहिँ हामीले सानो लान्छौँ भने चाहिँ 150देखिको 200, 300, 500 होइन 400 आफ्नो आफ्नो दाम साइज हेरेर हामीले यसको मूल्य राखेको छौँ।
ए सानो चाहिँ साइज हेरेर। हजुर। ए यो तपाईँको नर्सरी कति रोपनी क्षेत्रफलमा फैलिएको छ?
यो चाहिँ हामीले अहिले 10 रोपानीमा जतिकोमा चाहिँ हामीले गरेको छौँ।
10 रोपनी जतिमा।
हजुर
ए माथि सबै यसरी यो चाहिँ टनेल लगाउनु भएको रहेछ होइन?
हजुर।
कि यसलाई के भनिन्छ यो?
यो चाहिँ हट हाउस, यो चाहिँ टनेल होइन, ग्रिन हाउस भन्छ यसलाई चाहिँ।
हजुर
अलिकति हावापानीदेखिको चाहिँ यसलाई जोगाएर राख्ने ठाउँहरू बनाएको हो।
हजुर। जस्तो यसले चाहिँ अलिकति कस्तो भने चिसोमा अलिक तातो पनि गरम पनि राख्छ?
हजुर, यसले गरम गराउने, तातो हुने, अलिकति अब तातो भयो भने चाहिँ हामीले गर्मी बेसी भएर चाहिँ हौसिने छ भने चाहिँ गरमलाई चाहिँ अलिक कन्ट्रोल गर्नुको लागि चाहिँ यो नेटहरू हामीले युज गरेको छौँ।
ए नेटहरू युज गर्नुभएको छ।
हजुर।
हजुर,
अब यसलाई अलिकति फगी कुहिरो आएको छ भने यसलाई हटाइदिएर अलिकति फगीहरू पनि यसले रोक्ने गर्छ।
फगीहरू पनि रोक्ने गर्छ होइन?
हजुर।
यो पनि बेगुनियाकै प्रजाति हो?
यो चाहिँ होइन, योहरू पनि हो, यो चाहिँ होइन, यो चाहिँ क्रिसमस क्याक्टस भन्छ यो चाहिँ।
हजुर। यो चाहिँ ए क्रिसमस क्याक्टस। हजुर।
हजुर।
ए ए हजुर,
यो चाहिँ 15, यो चाहिँ यो डिसेम्बर फुल पनि भन्छ कतिले चाहिँ।
यसलाई। हजुर।
हजुर
ए तपाईँहरूकोमा चाहिँ जस्तो अब यो फुलहरू चाहिँ जस्तो कसैलाई यदि चाहियो भने होइन, फुलहरू बोट बिरुवाहरू चाहिँ उहाँले जस्तो माग्नुहुन्छ त्यही अनुसारको पाउन सकिन्छ।
हजुर। अँ, सकिन्छ सकिन्छ।
विशेषतः तपाईँहरू चाहिँ फुलमै अलि बढी फोकस हुनुहुन्छ,
हजुर, हामी फुलमा हाम्रो व्यवसाय नै अहिले हामी नै उद्यमी नै व्यवसायको लागि चाहिँ हामी यो फुलमा नै हामी लागु पारेको छौँ हाम्रो परिवारलाई।
त्यसैमा लागि पर्नु भएको छ।
हजुर हजुर, यसमै।
अब यो जस्तो तपाईँको कतिपय चाहिँ फुलहरू यसरी भित्र राख्नु भएको छ होइन, कतिपय फुलहरू चाहिँ यसरी खुल्ला ठाउँमा पनि यसरी राख्नु भएको छ।
हजुर हजुर।
यसले चाहिँ जस्तो जस्तोसुकै हावापानी पनि पचाउन सक्छ कि कसो हुन्छ?
सकिन्छ, यो एकदम सकिन्छ। यो गरममा तराईमा पनि हुन्छ, यो पहाडमा पनि हुन्छ।
हजुर।
यसले चाहिँ यो चाहिँ क्रिसमस ट्री भन्छ, क्रिसमस ट्री भन्छ।
यसको नाउँ चाहिँ के हो? ए हजुर हजुर
यो चाहिँ अब होटलदेखि मुनि यसले अक्सिजन पनि दिने काम गर्छ।
हजुर
यसले चाहिँ जहिले तहिले हरियाली, यसको स्टाइल नै अलिकति फरक छ।
हजुर
यसले चाहिँ मानिसहरूलाई जहिले पनि खुसी, आनन्द, स्वच्छ हावा होइन पाउनेहरू चाहिँ हामीले यो बिरुवाबाट चाहिँ हामी पाउने गर्छौँ।
हजुर। यो चाहिँ जस्तो यसको पनि सानो ठुलो साइज हेरेरै हुन्छ होला होइन रेट चाहिँ?
सानो ठुलो नै साइज हुन्छ। यो 300देखिको अहिले हामीले त्यसको लेभल बढ्दै जाँदा 1000सम्म, 2000सम्म यसको लेभलहरू हेरेर नै हुन्छ।
हजुर। जस्तो कस्तो छ बजार मूल्य अन्यत्र र तपाईँहरूकोमा कतिको फरक पाउन सकिन्छ?
बजार मूल्यमा त अब बजारीकरण गर्नेको चाहिँ अब अलिकति महँगो पनि पर्न सक्छ।
हजुर
अब हामीले दिँदाखेरि चाहिँ हामी सामानहरू चाहिँ राम्रो दिने, फुलहरू राम्रो दिने, क्वालिटी पनि राम्रो भएको होइन।
हजुर हजुर।
अनि अलिकति बजार मूल्य भन्दाखेरि चाहिँ हाम्रो अलिकति फरक नै पर्छ सर।
ए क्वालिटी, तपाईँहरू चाहिँ क्वालिटी मेन्टेन गर्नुहुन्छ।
हामी चाहिँ हजुर क्वालिटी मेन्टेन गर्छौँ।
अब कतिपय ग्राहकहरू त जस्तो अलिकति बार्गेनिङ गर्ने खालको नि आउनुहुन्छ होला नि होइन?
आउनुहुन्छ, बार्किङ गर्ने आउनुहुन्छ। अब फुलबारे कतिजनाले बुझेको हुँदैन, उहाँहरूलाई हामीले राम्रोसँगले बुझाएर अनि सम्झाएर बुझाएपछि चाहिँ उहाँहरूले पनि एक दुईवटा लाने गर्नुहुन्छ, खुसी भएर जानुहुन्छ।
हजुर। एक दुईवटा। हजुर। यो व्यवसायमा कस्तो छ, राम्रै छ, आनन्दै छ?
यो व्यवसायमा एकदम आनन्द लाग्छ मलाई।
हजुर।
अब मानिसहरूसँग घुलमिल हुनु र बाहिरको व्यापार बिजनेसमा घुलमिल भएर गर्नुमा र यो फुलबारी फुलमा रमाएर गर्नु चाहिँ अलिकति धेरै फरक छ, अलिकति होइन धेरै नै फरक छ।
यसमा धेरै आनन्द छ।
आनन्द छ, खुसी छ। अलिकति प्रेसर बढ्दाखेरि पनि हामीले सरर फुललाई हेरेर पानी लगाइदियो भने हाम्रो प्रेसरहरू पनि कन्ट्रोल भएको मैले महसुस गरेको छु होइन।
हजुर हजुर।
अनि यसले चाहिँ हामीले चाहिँ एकदम शीतल त लाग्छ,
शीतल एकदम आनन्द छ होइन?
आनन्द लाग्छ। हजुर,
जस्तो यसमा मैले चाहिँ यो अलिकति थोरै नयाँ प्रविधि देखेँ होइन, अन्यत्र मैले नर्सरीमा देखेको थिएन यस्तो। यो सानो सानो यो सानो स्प्रिङ्कल हो यो।
स्प्रिङ्कल हो हजुर।
ए यो चाहिँ के को लागि, सुक्खा मौसममा प्रयोग गर्नको लागि कि कसरी हुन्छ?
यो चाहिँ सुक्खा मौसम भन्नाले अब यत्रो ठुलो नर्सरीमा हामीले पानी हातले लगाएर कोही बेला स्टफको कमी हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ यो लगाएर हामीले कल यसलाई स्प्रे खोलिराख्यो भने यो आफै आफ्नो काम गरिराखेको हुन्छ।
हजुर।
अरू समय हामीले अरूमा दिन सक्छौँ।
समयहरूमा दिन सक्नुहुन्छ है।
हजुर,
यो कस्तो अटोमेटिक छ कि आफैले खोल्नुपर्छ कि के छ यसमा चाहिँ?
यसको कल छ, कल भेल्भ छ, भेल्भलाई खोलेपछि यो आफै मेसिन चल्ने गर्छ।
हजुर हजुर। आफै मेसिन छ।
हजुर, अनि 1 घन्टा 2 घन्टा लाउने अनि आफूले मार्ने हो।
ए त्यस पछाडि चाहिँ आफूले मार्नुपर्छ।
हजुर
तपाईँहरू बस्न पनि त साह्रै आनन्द, एकदम रमाइलो शीतल आनन्दको ठाउँमा बस्नु भएको छ नि त।
हजुर हजुर, एकदम आनन्द छ।
हजुर
हाम्रो ठाउँ चाहिँ 1 घन्टा 2 घन्टा गर्मी हुन्छ, 2 घन्टा जाडो हुन्छ, 2 घन्टा शीतल हुन्छ। एकदम प्रभुले चाहिँ प्राकृतिकमा चाहिँ एकदम शीतलता दिनुभएको छ।
हजुर हजुर। पानी पनि तुरुन्तै आउँछ होला नि यहाँ?
हजुर, पानी पनि अहिले घाम लागेछ भने त्यो एकैछिनमा फेरि हामीलाई भिजाइ नै हाल्छ, शीतलता दिए पनि हाल्नुहुन्छ।
हजुर। हजुर। अब हामी तपाईँको अर्को ब्लकमा पुग्न आँट्यो हो।
सुरक्षित नै छ हाम्रो ठाउँ चाहिँ।
सुरक्षित छ है?
हजुर, त्यस्तो हामी हाम्रोमा ठाउँमा चाहिँ त्यस्तो छैन।
ए हजुर।
अनि यहाँ मुनि त टनेल छ अर्कै खालको।
ए यो मुनि चाहिँ
हजुर, त्यहाँ चाहिँ अब हामीले कटिङहरू राखेर फेरि तातो हटसमा नै हामी राख्ने गर्छौँ।
ए त्यहाँ चाहिँ।
हजुर,
हजुर। हामी अब यता छिर्यौँ होइन?
अब हामी चाहिँ यतातिर यहाँनिर चाहिँ यो कृष्णकलीहरू छ, फ्रिसियाहरू।
यता चाहिँ के के छ हाम्रोमा? हजुर हजुर।
अनि हामीले यो अङ्गुर झुप्पा भने चाहिँ सबैजना नेपालीले नबुझ्नेले पनि बुझ्छ।
सबैले बुझ्नुहुन्छ।
हजुर, यो चाहिँ झुनरहरू, यो चाहिँ अङ्गुर झुप्पाहरू हुन्छ।
हजुर हजुर।
यो चाहिँ भ्यारिकेटेड, यो सिमोडेम अर्किडहरू छ सर।
ए हजुर
जुन अघि हामीले नयाँ टनेलमा चाहिँ अर्किडलाई चाहिँ अलिकति तातो चाहिन्छ, गुमुक्कै चाहिन्छ, अनि त्यसले कताबाट हावा पनि लाग्नु हुँदैन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले पहिला चाहिँ धेरै थियो, अहिले यो ठाउँ कम्ती भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तै 1-2 हजार छ अहिले बोटहरू।
हजुर। 1-2 हजार बोटहरू राख्नु भएको छ।
हजुर, अनि
यसलाई चाहिँ यो चाहिँ कतिको सेन्सिटिभ हुन्छ? निकै सेन्सिटिभ हुन्छ यो?
एकदम राम्रो हुन्छ सर। अब यसको यो फुल चाहिँ अब कोथ्रा लाग्नु पनि अब यो भदौदेखिको सुरु हुन्छ, अनि कोथ्रा लागिसकेपछि माघदेखिको चाहिँ फुल्नु थाल्छ होइन।
हजुर। माघदेखि। हजुर।
अनि यो 6 महिना चाहिँ फुल एकदम टिकाउ हुन्छ, बोटमा छ अब टिक्छ।
6 महिना। ए 6 महिनासम्म टिक्छ?
सबैभन्दा राम्रो फुल चाहिँ यो चाहिँ अर्किड हो। अनि यसलाई कटफुल काटेर पनि हामीले पानीमा डुबाएर राख्यो भने 3 महिनासम्म एकदम राम्रोसँगले हेल्दी बस्छ।
अर्किड हजुर। 3 महिनासम्म बस्छ।
हजुर, एकदम राम्रो। यो चाहिँ सबैभन्दा महँगो पर्छ।
हजुर।
यो अहिले तपाईँकोमा कति जति कलरको छ? यसमा कति जति कलरको फुल छ?
यसमा भेराइटी त 10-15 कलर नै छ। हजुर हजुर
10-15 कलर। अनि मलाई एउटा कुरा तपाईँले जानकारी गराइदिनु न, यो जस्तो यो फुलहरू चाहिँ यो कहाँबाट, जस्तो यी नेपालकै हो कि इन्डियाबाट ल्याउनु भएको?
हजुर। यो चाहिँ हामीले नेपालबाट चाहिँ हामीले झिकाउनु खोज्दाखेरि अहिले यो एसोसिएसन यो एग्रिकल्चरबाट हामी ल्याउनु खोज्दाखेरि चाहिँ नेपालमा चाहिँ अलिकति अप्ठ्यारो र अहिले बन्द भएको रहेछ।
ए हजुर
अनि हामीले प्रायः जस्तो अब चाहिँ नेपालबाट नै झिकाउने कोसिस गरिराखेको छौँ। अनि ल्याउने ओर्ने त नेपालमा उत्पादन छैन सबै कुराको, अरू कति चाहिँ हामीले इन्डियाबाट पनि ल्याउने गर्छौँ।
हजुर।
यो सिक्किममा प्रशस्तै अर्किडहरूको खानी नै हो भनौँ होइन।
सिक्किम हजुर।
हजुर, यो चाहिँ हामीले फ्लासबाट सिडबाट हामी निकाल्ने गर्छौँ।
सिडबाटै।
हजुर,
यो अहिले आफै उमार्नु भएको?
यो सिडबाट चाहिँ हामीले फ्लासमा ल्याउँछौँ सिमुडेमको, अनि यसरी चाहिँ हामीले लगाउने गर्छौँ।
हजुर।
बल्ब पनि हुन्छ, बल्बबाट चाहिँ हामीले यो बुस मदर झ्याङ बनाएर ए बल्ब बनाएर बल्बबाट चाहिँ हामीले यसरी रोप्दाखेरि अझै राम्रो हुन्छ, फाइदा पनि हुन्छ।
ए हजुर। यो जस्तो यसको मूल्य चाहिँ के छ, बजार मूल्य?
यसको बजार मूल्य त योपालि मिरिकमा थियो 40,000 आइसी थियो, 60,000सम्म पनि थियो आइसी एउटा।
हजुर। ए यसको
यसको 12 स्टिक 10 स्टिक भएकोहरू।
ए त्यो हेरी हेरी हुन्छ।
हजुर, अहिले हामीले चाहिँ योहरू चाहिँ 5,000 पर्छ।
हजुर। स्टिक चाहिँ हामीले कसरी चिन्ने यसको?
स्टिक भनेको चाहिँ फुलको महत्त्व हुन्छ होइन।
हजुर।
फुल चाहिँ अब यो बोट भयो, यो बोटबाट चाहिँ स्टिक भनेको एक एकवटा हाँगा आउँछ नि त अर्किडको, अनि त्यो अर्किडहरूको चाहिँ 6 7वटा 10वटा 12वटा हुन्छ, मदर बुस ठुल्ठुलो हुन्छ।
हजुर। ए यसको चाहिँ त्यसरी दाम हुन्छ।
हजुर, स्टिकद्वारा चाहिँ दाम हुन्छ।
हजुर। यसलाई हावापानी चाहिँ कतिसम्म यो यसलाई लगाउन सकिन्छ?
यो चाहिँ तातो भन्दा चाहिँ तातो पनि अब 22 डिग्री 40 डिग्री 32 डिग्रीसम्म चाहिँ हामी राख्न सकिन्छ।
25सम्म चाहिँ लाउन सकिन्छ, मजाले सकिन्छ नि।
हजुर
ए भनेपछि यो हजुरको नर्सरीमा भएको चाहिँ सबैभन्दा महँगो अहिले यो छ होइन?
हजुर हजुर। अनि यो चाहिँ अब नयाँ ऱ्याक्स बेगुनिया हो सर, अघि हामीले उयो गऱ्यौँ।
हजुर
यो चाहिँ ऱ्याक्स बेगुनिया, यो चाहिँ बेगुनिया नै हो।
हजुर।
यो चाहिँ यसको चाहिँ बोट मर्दैन, मर्दैन।
ए यो चाहिँ कहिले मर्दैन?
यसको फुल चाहिँ अब यस्तो हुन्छ, फुलहरू चाहिँ यस्तो हुन्छ।
ए ए यस्तो खालको। ए हजुर
यो चाहिँ साइनिङ दिन्छ यसले चाहिँ होइन, साइनिङ दिन्छ राम्रो।
हजुर। यो हेर्दै पनि राम्रो रहेछ नि यो।
यो फेरि महँगो पर्छ, यो चाहिँ 1000 रुपियाँ पर्छ।
हजुर। बजार मूल्य के छ अहिले? 1000 रुपियाँ पट।
हजुर,
यसबाट चाहिँ यो जस्तो ए यहाँबाटै ब्रान्चहरू निकाल्न सकिन्छ।
यसको ब्रान्चहरू निकाल्नु सकिन्छ, ब्रान्चहरू निकाल्नु सकिन्छ। यसको हाँगाहरू भाँचेर यो निकाल्न सकिन्छ।
हजुर। जस्तो कसैले लगेर चाहिँ आफूले घरमै प्रयोग गर्नु पनि
आफूले एक झ्याङ एक झ्याङ गरेर लग्यो भने यो त 10-15 बोट भइहाल्छ।
मजाले।
हजुर
यो लगभग अनि यतिको यो अहिले हजुरले जुन पट समाउनु भएको थियो नि गमला, यो गमला यतिको तयारी गर्न चाहिँ कति समय लाग्छ
हजुर हजुर। यतिको तयारी गर्दाखेरि त हामीलाई 2 वर्ष लागेको छ सर। यो चाहिँ हाम्रो यो चाहिँ सपोज यो चाहिँ हामीले मदर बुज बनाएको हो।
यति बनाउँदा? ए ए ए हजुर।
अब हामीले चाहिँ मसिनो बनाएर चाहिँ दिनु सक्छौँ सानो सानो सोलीमा। हजुर, अब यो पनि बेगुनियै हो।
ए सानो सानो। यो पनि बेगुनिया नै हो।
हजुर, यो चाहिँ साइनिङ छ।
हजुर।
यो चाहिँ सबैभन्दा महँगो हो।
यो चाहिँ
यो चाहिँ 10,000 8,000 यस्तो हामीले नै ल्याएको, यो मदरको लागि ल्याएको।
ए यो कहाँ नेपालबाटै ल्याउनु भयो कि इन्डियाबाट?
यो चाहिँ इन्डियाबाट नै हामीले झिकाएको।
यो जस्तो फुलको शौकिनहरू चाहिँ इन्डियामा ज्यादा हुनुहुन्छ कि क्या हो? फुललाई माया गर्ने मान्छेहरू इन्डियामा चाहिँ?
एकदमै बढी इन्डियामा चाहिँ।
हजुर।
अब हाम्रोमा चाहिँ कामको व्यवस्था हुन्छ खेतीपातीको, इन्डियामा चाहिँ धेरै नै।
हजुर
अब यो चाहिँ अघि मैले पर्पलमा देखाएँ भने यो चाहिँ येल्लोमा हो सर।
हजुर। ए येलोमा हजुर।
यो चाहिँ सबै लाली गुराँस हाइब्रिडबाट हो, स्टर्नर भ्याराइटी।
ए त्यो चाहिँ हजुर।
यो चाहिँ रेडमा छ, रेडमा छ।
ए यो कति वर्षसम्म टिक्छ यो?
यो हामीले चाहिँ रोपाइ र स्याहारै मैले भनिगएँ नि तपाईँलाई, हजुरलाई, त्योले गर्दाखेरि चाहिँ यो धेरै वर्ष हुन्छ, ठुलो ठुलो झ्याङ, धेरै फुल्ने, राम्रो, भित्र पनि राख्न सकिन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ
यसलाई चाहिँ हामीले लगेर जमिनमा पनि रोप्न सकिन्छ कि यसलाई गमलामै रोप्नु?
जमिनमा लाउन सकिन्छ सर।
ए जमिनमै लाउन सकिन्छ।
हजुर, यो पनि बेगुनियै हो सर।
ए कस्तो मजा आएको रहेछ है हेर्नु।
हजुर, यो पनि बेगुनियै हो, यो पनि बेगुनिया।
हजुर। ए ए हजुर।
बेगुनिया धेरै आइटमको छ।
बेगुनिया
अब सानो सानो अब हामीले लाली गुराँसको दिनु पऱ्यो भने यहाँ छ सर।
ए सानो सानो चाहिँ यो जस्तो अब मैले यसलाई
हजुर, यो चाहिँ हामीले 500 रुपियाँमा चाहिँ बेच्ने गर्छौँ।
ए 500 रुपियाँ गोटाको।
हजुर, यो चाहिँ, हजुर, यो यत्रो सोलीको चाहिँ।
हजुर। ए
अब यो लाली गुराँस अब हाम्रोतिर यता फल्ने पहाड पखातिर फुल्ने होइन, तर यो चाहिँ भित्रै हुने हो, इन्डोर हटहाउसभित्र।
ए घरभित्रै हुन्छ इन्डोर।
हजुर, यस्तो त्यसको लागि पनि हामीले तयार बनाइसकेको छौँ यो।
हजुर हजुर। यो बेगोनिया छ नि, यो जुन अहिले फुलिरहे यो अहिले बेग्लै प्रजातिको, यसको के छ, कति राख्नु भएको छ यो पटको?
हजुर हजुर हजुर।
यो पटको चाहिँ हामीले मदर बुसको हो यो चाहिँ होइन।
हजुर।
अब यसबाट हामीले कटिङ गरेर निकाल्यो भने चाहिँ हुन्छ। यो भर्खर हामीले करेक्सन गर्दै गरेको।
ए हजुर, यो अहिले बिक्रीमा छैन खास?
छैन हजुर, एकदम राम्रो छ।
यो कहिले आगोदेखि पाइन्छ किन्नु?
पाउनुहुन्छ, पाउनुहुन्छ।
अहिले चाहिँ अब प्रतीक्षा नै गर्नुपर्ने भयो।
हजुर हजुर। यो फुललाई कति ठाउँमा चाहिँ हामीले यसरी स्याहार सुमार गर्नु पनि भ्याएको छैनौँ।
हजुर।
यो पनि बेगुनिया हो सर, यो सिन हो।
हजुर, यो चाहिँ सिन।
हजुर।
ए स्याहार सुमार होइन, यो लगभग कति 18 रोपनी कति भन्नुभयो नर्सरी?
हजुर हजुर।
अनि 18 रोपनीमा त यो अब जनशक्ति पनि एकदमै ज्यादा चाहियो होइन?
हजुर।
प्रत्यक्ष रोजगारी कतिजनालाई दिनुभएको छ अहिले?
अहिले हामीले घरदेखिको बाहिरको 5 जनालाई दियौँ।
ए, तपाईँको त यहाँ जस्तो अगाडि गेटबाट छिरेपछि सबै फुलै मात्र रहेछ।
हजुर, फुलै छ हाम्रो व्यवसाय।
हजुर। यो के हो यो ठुलो यो?
यो चाहिँ म्याकोडोना हो यो।
ए हजुर।
हजुर, म्याकडोना यो चाहिँ।
हजुर।
यो चाहिँ अब धेरै मान्छेले मन पराउँछ लाली गुराँस के भन्छ। यो चाहिँ वर्षमा 3 महिना चाहिँ ग्याप हुँदो रहेछ, यो फुल्दैन।
हजुर।
यो चाहिँ एउटा पौलोमा फुलिदिने, एउटा पत्ता झरिसकेपछि नाङ्गै भएर फुली पनि दिँदो रहेछ।
हजुर। ए
अहिले यो पौलोमा छ नि पत्तामा, यसरी फुल्दो रहेछ।
हजुर हजुर।
अनि म यो फुलहरूलाई हेरेर धेरै खुसी लाग्छ होइन।
हजुर।
दुःखमा पनि सुखमा पनि फुलिदिने। अनि अब मान्छे जस्तो लाग्छ मलाई फुलहरूमा चाहिँ, मानिस र फुलहरूमा केही फरक छैन जस्तो। अब कोही फुलमा काँडा हुन्छ, घोच्छ, दुख्छ होइन।
हजुर।
मान्छे कोही भनाइ आउँछ, भनाइले पनि धेरैले दुखेको हुन्छ, कोही फुल बास्ना दिने हुन्छ है, कति त्यस्तो हुन्छ फुलमा।
छुच्चो बोल्नुहुन्छ नि कोही कोही त होइन?
र त्यसमा चाहिँ म त्यो के हो मनोरञ्जन गरिरहन्छु नि।
हजुर।
अनि मलाई फुल देख्ने एकदम आनन्द, मान्छेसँग बोल्नुभन्दा म फुलसँग प्रायः जस्तो चाहिँ बोल्ने गर्छु, मलाई आनन्द लाग्छ।
आनन्द लाग्छ।
हजुर।
जीवन के रहेछ तपाईँले यतिका वर्ष अब महसुस गर्नुहुँदा, अनुभव गर्नुहुँदा होइन, जीवन चाहिँ के लाग्यो तपाईँलाई?
हाम्रो जीवन चाहिँ हामी फुल जस्तै नै हो सर।
हजुर।
हामी फुल जस्तो फक्रिदिन्छौँ होइन, खुसी हुन्छौँ, अनि सबैलाई सुवासना दिइराखेको हुन्छौँ, मनोरञ्जन गरिराखेको हुन्छौँ।
हजुर। हजुर।
एक दिन हामी त्यो हाम्रो आयुहरू सबै घट्दै जान्छ, मस्तिष्कहरू गल्दै जान्छ नि, फुलको पनि तागत एनर्जी हुँदै जाँदा त्यस्तो हुँदो रहेछ। अनि जब त्यो ढल्छ नि, अनि फुल र मान्छेमा चाहिँ केही फरक जस्तो लाग्दैन सर।
हजुर। लगभग नेचर सेम।
हजुर।
हजुर। सुरुको दिनहरू सम्झिँदा त दुःख पनि लाग्छ।
दुःख लाग्छ सर, एकदमै दुःख लाग्छ। तर जे होस्
आफूसँग पर्याप्त चाहिँ अब जस्तो फुलप्रति लगानी गर्ने पैसाहरू नहुँदा होइन,
नहुँदाखेरि अनि तर पनि त्यसमा नै हामी खुसी रहेर नै हामीले काम गरिराखेको छौँ, नहारिकन।
हिम्मत नहारी गर्नुभयो, अहिले सफलता प्राप्त हुँदैछ।
हजुर। सफलता प्राप्त जे पनि हामीले गर्दाखेरि सङ्घर्ष गर्नुपर्छ।
हजुर, सङ्घर्ष बेगर त अब जीवनै अधुरो हुन्छ।
अब यहाँबाट यसो हेर्नुभयो भने चाहिँ पारी नयाँ बजार होइन, खोल्मीहरू देख्दै नयाँ बजार देखिँदै यसरी मेघमा थुम्कीहरू हुँदै हुँदै आउँछ।
हजुर। हजुर। हजुर।
यस्तै गरेर हाम्रो नजिकमा पहिला डिडिसी फ्याक्ट्री थियो यो पहेँलो।
ए, यो बन्द भइसक्यो अहिले?
हजुर, बन्द छ अहिले। लुथुङले पहिला 2050 सालमा यो उद्घाटन गर्नुभएको हो।
हजुर।
अहिले बन्द छ, स्टाफहरू पनि छैन, अनि त्यसले सुनसान छ।
ए हजुर।
हजुर।
अहिले सुनसान छ।
हाम्रो ठाउँ चाहिँ जे होस् हरियाली छ। यो टोलको नाम पनि हामीले हरियाली नै राखेको छौँ।
ए, नामै हरियाली टोल राख्नु भएको छ।
हरियाली। हजुर हजुर।
ए हजुर।
अनि यहाँ चाहिँ हाम्रो पहिला सुँगुर फार्मको थियो, सुँगुर थियो।
ए, यहाँ चाहिँ
अहिले यसरी नै हामीले फुलहरू, काठपातहरू, मलहरू राख्ने होइन।
सुँगुर पाल्दा पनि अलिकति विरोध त भयो होला नि।
ए सुँगुर पाल्दा पनि त्यस्तो भनाइ निन्दा त आउँछ, घटी कमी आयो होइन।
हजुर।
धेरै सङ्घर्ष गर्नु पर्यो सर। त्यो सुँगुर बङ्गुर होटलमा भन्दा मनोरञ्जन र खुसिया चाहिँ अहिले हामीलाई फुलबाट नै दिइराखेको छ, आनन्द छ।
यहीँ आनन्द छ होइन?
हजुर।
अब जस्तो आफूलाई अलिकति तनाव भयो भने पनि यतै फुलतिरै आउने होइन?
अब हजुर हजुर। अब यो टमाटरहरू पनि लगाइराखेको छ।
टमाटर मजाले ल्याउनु भएको छ त।
हजुर, यो रेड मेपल हो यो।
ए, यो चाहिँ हजुर।
अस्ति अघि मैले पर देखाएको देखेको।
पर देखाउनु भएको थियो।
हजुर, यो छ सकुलेनहरू छ।
हजुर। हजुर।
अनि यो बेगुनियाको बिरुवाहरू तयार हुँदैछ।
हजुर।
हजुर
यो साँच्चै राम्रो बनाउनु भएको रहेछ हौ।
हजुर। अब योहरू पनि हामीले यसरी यस्तो यहाँ चाहिँ हाम्रो पार्किङ।
हजुर।
हामी कोही बेला हामी श्रीमान श्रीमतीमा मलाई घुमाउनु लैजाऊ भन्छु म होइन।
हजुर।
मैले यहाँ पार्किङ बनाएको छु, दो बाटो छ त्यहाँ, तिमी यताबाट हिँड, म तिमी यताबाट हिँड भनेर यो पनि यसरी बनाइराख्नु भयो कि।
यसरी।
हजुर, यता जाने यता जाने यो यस्तो गरेर यहाँ पनि एउटा पार्किङ जस्तै भइरहेछ।
ए हजुर। हजुर। तर तपाईँहरूको साह्रै विचार मिल्ने रहेछ नि त होइन, विचार नमिली त व्यवसाय पनि सम्भव थिएन।
हजुर। अघिको कोरियन प्लान्ट चाहिँ यस्तो हुन्छ सर।
ए यस्तो हुन्छ नि।
हजुर।
ए हजुर। ए यसरी अब यसलाई चाहिँ एकदम स्याहार समार गर्नु पर्यो।
हजुर।
अनि मलाई अर्को एउटा कुरा जोड दिनु न ल।
हजुर।
जस्तो के छ भने यसरी अब जस्तो यो पुष्प व्यवसाय अथवा नर्सरी व्यवसाय गर्दाखेरि चाहिँ एकदमै धेरै अब केमिकलहरू पनि प्रयोग गर्नुपर्छ, खेलाउनुपर्छ भन्ने कुराहरू पनि छ नि।
हजुर। केमिकल हामीले खासमा बढी चलाउनु हुँदैन फुललाई चाहिँ, वास्तविकता भन्दाखेरि यो प्रायः जस्तो अर्ग्यानिक हुनुपर्छ फुल, धेरै लामो टिकाउ हुन्छ।
हजुर। हजुर। हजुर।
केमिकल हाल्दाखेरि छिटो मर्ने, छिटो डढ्ने, छिटो हौसिने त्यस्तो हुन्छ।
हजुर। हजुर।
अनि
जस्तो तुरन्त बिक्री वितरणको लागि चाहिँ अब हौसिन्छ होला।
हौसिन्छ। अनि बिस्तारै हाम्रो चाहिँ एक वर्ष नै लाग्छ तयार गर्दाखेरि।
हजुर।
अनि यसलाई मेडिसन भनेको चाहिँ रोकथामको लागि एउटा किराबाट बचाउनको लागि किराको दबाई लाउनुपर्छ होइन। अनि यो फगीबाट लाग्दाखेरि अर्ग्यानिकै हामीले एउटा साफ भन्ने यो फङ्गिसाइडबाट चाहिँ बचाउनको लागि चाहिँ त्यो प्रयोग गर्छौँ हामीले, साफ भन्ने चाहिँ।
हजुर। त्यसरी प्रयोग गर्नुहुन्छ।
हजुर, त्यो एक दुईवटा त गर्नुपर्छ।
हजुर। यो चाहिँ गोदावरी नै हो?
यो चाहिँ हाम्रो मेरीगोल्ड हो, सयपत्री, छोटोमा बुस भएर फुल्नेहरू।
ए मेरीगोल्ड सयपत्री। हजुर। ए छोटोमा निकै ठुलो गुच्छा भएर।
हजुर, ठुल्ठुलो फुल्ने हो।
हजुर। ठुल्ठुलो फुल फुल्छ।
यो चाहिँ भ्यारिकेटेडहरू यिनीहरू चाहिँ।
यो चाहिँ के भन्नुभयो?
यो चाहिँ पङ्खे फुल हो।
पङ्खे फुल।
हजुर, यो चाहिँ पङ्खा भन्छ नि, हावा अक्सिजन दिने।
हजुर।
अब बिहा अब हामीलाई गरम ज्यादा भयो भने यहाँ आइपुग्यो भने यति मिठो चिसो हावा आउँछ कि सर, यहाँनिर आनन्द आउँछ।
यहाँ हुँदै। हजुर।
अनि यसले यसरी दिएर पनि यसले फल पनि यसलाई हामीले बिउ बिजन पनि दिन्छ यहाँ हेर्नुहोस् है।
ए यो बिउहरू पनि यसैको यो हुँदैछ नि।
हजुर हजुर
ए हजुर। हामीले चाहिँ यसैबाट पनि तयार उमार्न सक्छौँ।
सक्छौँ सर।
हजुर। ए ल, हामी तपाईँको नर्सरी हेर्दै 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 होइन, अब हामीले जहाँबाट सुरु गरेको थियौँ त्यहीँ आइपुग्यौँ।
हजुर हजुर, त्यहीँ आइपुग्यौँ।
आइपुग्न लाग्यौँ।
हजुर,
साँच्चै मजाले चाहिँ चट्ट बनाउनु भएको रहेछ नि त।
वास्तवमा हामीले अब मेरो घर त यस्तै छ होइन सर।
हजुर।
अब हामीले चाहिँ फुलमा लगाव भएको कारणले गर्दाखेरि मैले चाहिँ अब प्राथमिकता त चाहिँ फुललाई दिएको छु।
हजुर।
अनि हामीलाई बस्नु होइन, खानु सबै कुराको सुविधा छ।
फुललाई नै दिनुभएको छ।
तर पनि अब यो सबै मेन्टेन गरिसकेपछि, बनाइसकेपछि अब पेसागतमा हामीले यो पैसाहरू अब घरमै जान्छ।
हजुर।
अनि हामीले चाहिँ एउटा हँस्यौलीमा कैयाको चाहिँ कैया व्यापार गर्दैछौँ हामी चाहिँ।
कैया व्यापार। यता पनि त चट्ट परैदेखि होइन राम्ररी सजाउनु भएको छ।
हजुर छ सर, आउनुहोस् न यता।
कतिपयले त जस्तो अब यो यहाँ सजाउनु भएको छ नि, यही पनि देखेर यहीँबाट पनि लिएर जानुहुन्छ होला नि उठाएर।
हजुर। यो जुन जुन मैले अब डेकोरेसनको लागि यसरी राख्छु, यो पनि बेगुनिया हो नि सर।
हजुर। ए यो पनि बेगोनिया नै हो नि।
हजुर,
ए हजुर।
यसमा हामीसँग चाहिँ 7-8 कलरको छ।
हजुर।
अनि यही मलाई चाहियो भन्नुहुन्छ, यही मलाई दिनुहोस् भन्नुहुन्छ कि यो कतिलाई चाहिँ अब मन नपरी नछोड्नेले चाहिँ यो पनि लिएर जानुहुन्छ।
हजुर। लानुहुन्छ नि, यही पनि लिएर जानुहुन्छ।
हजुर हजुर, यो महँगो मैले भनिदिँदाखेरि पनि उहाँलाई इच्छा छ भने चाहिँ महँगोमा पनि लानुहुन्छ।
हजुर। यतापट्टि पनि छ नि।
अब हजुर, यो अघिको स्टार, यो चाहिँ पुरानो फुल हो।
हजुर। ए हजुर, कति मजाले फुलेको।
यो उहिले नि उहिले नि भनेर क्या स्टार ह्याङ्गिङ, यो चाहिँ स्टार स्ट्यान्डमै यसरी बस्ने हो यो चाहिँ।
ए स्ट्यान्डमै बस्छ।
हजुर,
ए हजुर।
अब कृष्णकलीहरू पनि छ।
हजुर।
यो कृष्णकलीहरूको पनि बोट बिरुवाहरू सानो छ। यो 300 रुपियाँ दर्जनको 12वटा मसिनो बिरुवाको चाहिँ यो पनि पाउन सक्नुहुन्छ।
हजुर। ए 300 रुपियाँ दर्जन, यो चाहिँ 12वटाको।
हजुर हजुर,
ए यतापट्टि हामीसँग के के छ यहाँ चाहिँ?
यहाँ चाहिँ हाम्रो यो चाहिँ मस्टरा, यो मस्टरा छ।
ए हजुर।
मस्टराको अहिले म त्यहाँ देखाइदिन्छु। योहरू पनि प्लान्टै हो।
हजुर। योहरू हजुर।
हजुर, यसलाई चाहिँ यसको चाहिँ मलाई नाम आएन, अलिकति अप्ठ्यारो नै छ यसको नाम चाहिँ, काँडा यो प्लान्टै हो हजुर।
यसलाई के भन्छ? ए हजुर। ए काँडा हुन्छ यसको? ए हजुर।
अरू यो चाहिँ पेपर्निया, यो पेपर्निया हो।
हजुर।
अब यो चाहिँ जिरेनियम भन्छ नि सर।
जेरेनियम हजुर।
हजुर, यो चाहिँ सिजनेबल मात्रै होइन, सदाबहारको फुल हो यो चाहिँ।
ए यो चाहिँ सदाबहार।
हजुर,
हजुर। ए यस यो क्याक्टसहरू पनि रहेछ होइन, क्याक्टस प्रजातिको।
यहाँहरू चाहिँ हजुर क्याक्टसहरू पनि छ प्रजाति।
यस तपाईँले साँच्चै ध्यान दिएर गर्नुभएको छ, एकदम लगाव होइन, एकदमै मिहिनेत गरेर।
हजुर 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 हजुर,